दर्शकवृन्द नमस्कार। एकाएक गृहमन्त्री रमेश लेखकमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खनिए। गृहमन्त्रीले न्यायालयमा प्रभावित पार्ने भूमिका खेलेको भन्दै रासपाका सांसदको यस्तो कडा आरोप। दर्शकवृन्द, यता सांसद अमरेश कुमार सिंहको आरोप, भाउजूका कारण डाक्टर रमेशले देश छाडेर जानु पर्यो। आखिर कसलाई भने त भाउजू? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, सरकार प्रश्नहरूको उत्तर नदिई मिडिया र सोसियल साइटका लागि कन्टेन्ट उत्पादन गर्न लाग्यो, माधव सापकोटाको भनाई। नागढुङ्गा सुरुङ मार्गको यात्रा गर्दा कति शुल्क तिर्नुपर्छ? आउनु, यसमा पुरा जानकारी। प्रधानमन्त्रीले यति धेरै हल्का टिप्पणी गर्ने शोभनीय हुँदैन, रेखा शर्माको भनाई। दर्शकवृन्द, एमाले सांसदको प्रश्न, बजारमा मलको हाहाकार हुँदा तालुक मन्त्रालयले के हेरेर बसेको छ भन्दै गरे कडा प्रश्न। एमाले कोशी प्रदेश बैठकमा विद्याबारे बहस गर्न खोज्ने नेतालाई बोल्न दिएन। कुलिङ अफ पिरियडबारे सभापति खतिवडाको राजीनामा मात्र हुँदैन, सजाय हुनुपर्छ, सांसद प्रधानको भनाई। कारागार सुधारका लागि सरकारले चालेका कदम पर्याप्त छैनन्, सांसद साउदको भनाई। दर्शकवृन्द, यता चन्दा कार्कीले उठाइन् गृहमन्त्री रमेश लेखकमा प्रति गम्भीर प्रश्न। चार स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिले लिए शपथ। दर्शकवृन्द, रोचक बन्दै रूपन्देही उपचुनाव, बालेन कानुनी सल्लाहकार पनि मैदानमा उत्रिँदै। रसुवामा बस दुर्घटना, 12 जना घाइते। दर्शकवृन्द, रवि विरुद्धको निवेदनमा उच्च अदालत पोखरामा सुनवाई हुँदै, के रवि छुट्लान् त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, एमसिसी परियोजना 15.48 करोड डलरका दुई विद्युत प्रसारण लाइन निर्माण सम्झौता गर्दै अघि बढ्यो। दर्शकवृन्द, यता कैलाली कारागार घटनापछि सिडिओसँगै जेलर पनि फेरिए। 75 जिल्लामा फैलियो डेङ्गु, सङ्क्रमित सङ्ख्या 2952। बाढीले तीनवटा काठीपुल र बाटो बगायो, तिकर गाउँ सम्पर्क विच्छेद। र सांसदमा माओवादी प्रधानमन्त्रीको भाषण सुन्दा लाग्छ देशमा कुनै समस्या छैन, आखिर कसले भन्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले देशलाई नेता बिचौलिया र सरकारका निजामती कर्मचारीले लुटेको आरोप लगाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले यस्तो लुटकै कारण देशको अवस्था बिग्रिएको बताएका हुन्। उनले एमबिबिएस पढ्न कम्तीमा 5.5 वर्ष लाग्ने र बिए पढ्न 4 वर्ष लाग्ने उदाहरण दिँदै दुवै पेसाका व्यक्तिको तलब समान हुनु न्यायोचित नभएको टिप्पणी गरेका छन्। त्यो त क्षम्य होला सिंहले भने, तर नेताको चाकरी गर्ने प्रशासन सेवाका मान्छेलाई नेताले देश लुट्न छुट दिएका छन् अनि पछि संवैधानिक पदमा नियुक्ति गर्छन्। उनले हालै प्रशासनिक कर्मचारीबाट गरिएका विवादकै कारण सांसद राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको पद गुमेको उल्लेख गरेका छन्। उनले काङ्ग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई भाउजूको संज्ञा दिँदै उनका देवरहरूका रूपमा महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको चित्रण गरे। दुवै महामन्त्री निकट भनिएका अब्बल चिकित्सक डाक्टर रमेश कोइराला गङ्गालाल हृदय रोग केन्द्रबाट राजीनामा दिएर अमेरिका गएको दावी पनि उनले गरेका छन्। सिंहले स्वास्थ्य मन्त्रालयमा काङ्ग्रेसको भागबाट प्रदीप पौडेल मन्त्री भए पनि पैसाको आधारमा अर्कैलाई नियुक्ति दिएको आरोप लगाएका छन्। त्यसै कारण गङ्गालाल अस्पताल डाक्टर रमेश कोइराला विदेश पलायन भएका उनले तर्क रहेको छ। आज भाउजूहरूका कारण डाक्टर रमेश जस्ता अब्बल चिकित्सकले देश छाडेर हिँड्नु भएको छ भन्दै कडा आक्रोश पोखेका छन्। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकले न्यायालय प्रभावित पार्ने भूमिका खेलेको गम्भीर आरोप लगाएको छ। बिहिबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै सभामुखसँग समय लिएर बोल्दै राजसभाकी सांसद डाक्टर चन्दा कार्कीले यस्तो आरोप लगाएकी हुन्। उनले भनेकी छन्, मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँ गृहमन्त्री रमेश लेखकको हस्तक्षेपको बारेमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गृहमन्त्रीको सचिवालयमा उजुरी तयार पार्ने काम भएको उनले आरोप लगाएकी छन्। दर्शकवृन्द, गत सोमबार रूपन्देही जिल्ला अदालत रवि लामछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीका कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिर आएका छन्। सांसद कार्कीको भनाइरहेको छ। उजुरीको कपी गृहमन्त्री सचिवालयबाट जुन दिन पेश चढेको छ उही दिन न्याय परिषद परेको र यो योजनाबद्ध रहेको उनको आरोप रहेको छ। यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी हुन्छ, डाक्टर कार्कीले प्रश्न गरेकी छन्। कानुन जान्ने व्यक्तिले यस्तो कदम चाल्दा समाजमा के सन्देश जान्छ भन्दै कडा प्रहार गरेकी छन्। दर्शकवृन्द, यसैगरी नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हलुका टिप्पणी नगर्न सचेत गराएकी छन्। प्रतिनिधि सभाको बिहिबारको बैठक सुन्ने समय उनले प्रधानमन्त्री ओलीलाई हलुका टिप्पणी नगर्न सचेत गराएकी हुन्। सांसद शर्माले संसदले प्रधानमन्त्रीबाट सामाजिक सञ्जालको कन्टेन्ट निर्माणको थलो भनिएको भन्दै आपत्ति जनाएकी छन्। हामी सांसद बोल्दा प्रधानमन्त्री सामाजिक सञ्जालको कन्टेन्ट निर्माणको थलो भनेर संसद र सांसदले जसरी अपमान गर्नुभयो यसका प्रति म खेद प्रकट गर्दछु। उनले भने देशको प्रधानमन्त्री यति धेरै हल्का टिप्पणी गर्न शोभनीय हुँदैन भन्ने कुराको ध्यान आकर्षण गराउन चाहन्छु, उनको भनाइरहेको छ। यसैगरी दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य माधव सापकोटाले सरकार सांसदले दिएको निर्देशन पालन गर्ने र प्रश्नहरूको उत्तर दिने भन्दा पनि मिथ्या प्रकारका कथाहरू सिर्जना गरेर मिडिया र सोसियल साइटका लागि कन्टेन्ट उत्पादन गर्ने धाउन्नमा लागेको आरोप समेत लगाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले यो विषयान्तर भएको भन्दै यसमा खबरदारी आवश्यक रहेको बताएका छन्। यस्तै उनले तातोपानी र रसुवागढी नाका बन्द हुँदा चाडबाडको मुखमा महँगी बढ्ने चिन्ता समेत व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमालेका सांसद भीम आचार्यले मलको चरम अभाव र ठुलो कालोबजारी भइरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै मल हरेक वर्ष अभाव हुँदा पनि व्यवस्थापन गर्न नसकेको भन्दै सरकारमाथि प्रश्न उठाएका छन्। उनले भने मलको चरम अभाव र ठुलो कालोबजारी छ। मल कालोबजारीबाट बिकिरहेको छ तर किसान उपयुक्त च्यानलबाट पाइरहेका छैनन्। किसानले दुःख गरेर लगाएको बालीमा पनि युरिया हाल्ने बेलामा चरम अभाव छ। तालुक मन्त्रालयले के हेरेर बसेको छ हेरे। साथै दर्शकहरू, उनले हरेक वर्ष मलको अभाव किन हुन्छ, बजारमा मल नहुने कालोबजारीमा मात्रै पाइने के कारण भएको भन्दै कडा प्रश्न गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले कोशी प्रदेश बैठकमा केन्द्रमा जारी अन्तरपार्टी निर्देशन अपानी 12 विरुद्ध छलफल गर्न खोजे केही नेताबाट बोल्नबाट वञ्चित गरिएको छ। मङ्गलबार बुधबार धनकुटाको हिलेमा बसेको एमाले प्रदेश कमिटिको बैठकमा केही सदस्यले आफ्नो धारणा राख्न नदिएको हो। एमाले प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवडाले अपानीमा बरखिलाफ हुने गरी बोल्न खोजेकाले उनीहरूलाई बोल्न नदिएको स्वीकार गरेका छन्। पार्टी बैठकमा 42 जना कमरेडहरूले बोल्नुभएको, केही कमरेडहरूले पार्टी केन्द्रको निर्णय र अपानी 12को बरखिलाफ छलफल गर्न खोज्नु भएको थियो। खतिवडाले भने एमाले उपल्ला कमिटीको निर्णय विषयमा तल्ला कमिटीबाट छलफल हुँदैन, तल्ला कमिटीको काम केन्द्रीय निर्णय कार्यान्वयन गर्ने हो। त्यही कारणले केही साथीहरूले बोल्ने समय पाउनु भएन। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता खारेज र दुई कार्यकाल अध्यक्ष तथा 70 वर्ष उमेर हद हटाएको विषयमा तीव्र विवाद छ, तर केन्द्रमा यी दुवै विषयमा अनुमोदन भइसकेको छ। यसैको आधारमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले साउन 22 गते अन्तरपार्टी निर्देशन 12 मातहतका पार्टी कमिटी पठाएका छन्। विद्याबारे एमालेको अपानीय भनिएको छ। सम्मानित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रिय गौरवको रूपमा सम्मानित भएर बस्नुपर्दछ, सक्रिय राजनीतिमा आउनुहुन्न। सिँगै राष्ट्रको नेता भएकी व्यक्तिलाई नेकपा एमाले कार्यकर्ता बनाउनु हुँदैन, अध्यक्ष भए पनि कार्यकर्ता हो, यहाँ आउनु हुँदैन। पूर्व राष्ट्रपति सम्मानपूर्वक राष्ट्र गणतन्त्र गौरव भएर बस्नुहोस्, उहाँ राष्ट्रको गहना हो, हाम्रो पनि गहना हो। उहाँको सदस्य नवीकरणको प्रक्रिया मिलेन, सदर हुँदैन, विधानको धारा 8 अनुसार लेखिएको छ। यस्तै दुई कार्यकाल अध्यक्ष र 70 वर्ष उमेर हदको अपानमा धारा 64 उम्मेदवार हुन नपाउने शीर्षकमा भनिएको छ। 10औं राष्ट्रिय महाधिवेशन प्रथम विधान महाधिवेशनबाट पारित विधानको धारा 64मा संशोधन गर्दै सबै तह कार्यकारी कमिटीको पदाधिकारी वा सदस्य निर्वाचित मनोनित हुन 70 वर्ष उमेर पुरा नभएको हुनुपर्नेछ। तर 70 वर्ष पुरा नहुँदै निर्वाचित वा मनोनित भएको व्यक्तिले अर्को महाधिवेशन अधिवेशन नभएसम्म आफू निर्वाचित र मनोनित पदमा रही जिम्मेवार गर्न बाध्य पुग्ने छैन भन्ने व्यवस्था पनि गरेको थियो। तर विधानको उक्त व्यवस्थाको सम्बन्धमा 2080 वैशाख 28 र 30मा सम्पन्न केन्द्रीय कमिटीको पाँचौँ बैठकले पार्टी विधान रहेको 70 वर्षको उमेर हद हाललाई निलम्बन गर्ने भन्ने निर्णय गरेको थियो। केन्द्रीय कमिटी उक्त निर्णय समेतलाई दृष्टिगत गर्दै 70 वर्ष उमेर हदका सम्बन्धमा उपयुक्त निष्कर्षमा पुग्न जरुरी रहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले निजामती सेवा विधेयक कुलिङ पिरियडमा आँखा छलेर भएको कार्यलाई एउटा नैतिकताको आधारमा राजीनामा दिएर सबै कुरा सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरामा विचार गर्नुपर्ने बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवडाले नैतिकताको आधारमा राजीनामा दिएर कुलिङ पिरियडमा भएको त्रुटि सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरामा सोच्नुपर्ने बताएका छन्। यद्यपि उनले नैतिकताको आधारमा राजीनामा दिएर सांसद सम्मान बढेकोमा अनुभूति भएको बताएका छन्। सांसद सम्मान बढेको अनुभूति भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले नैतिकको आधारमा राजीनामा दिनुभएको छ। निजामती सेवा विधेयकको कुलिङ पिरियडमा यतिजनाको आँखा छलेर भएको कार्यलाई एउटा नैतिकको आधारमा राजीनामा दिएर सबै कुरा सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा विचारणीय छ उनले भनेका छन्। उनले एकजनाले मात्र राजीनामा दिएर केही नहुने भन्दै मूल कडीलाई नियन्त्रण र सजायको दायरामा ल्याउन भने सुशासन दिन नसकिने धारणा राखेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सांसद नारायण प्रकाश साउदले देशभरका कारागारको अवस्था सुधार गर्न जरुरी रहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद साउदले यस्तो बताउनु भएको हो। नेपाल सरकारले कारागार व्यवस्थापनका लागि केही सुधारात्मक कार्यक्रम ल्याएको भए पनि प्रभावकारी नदेखिएको उनको भनाइरहेको छ। उनले कारागारले दण्डको थलो मात्र नभई सुधार र पुनर्स्थापना केन्द्रको रूपमा हेर्न अन्तर्राष्ट्रिय अभ्यासलाई अङ्गीकार गर्नुपर्ने धारणा राखेका छन्। उनले संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय न्यायालयले कैदबन्दीलाई यातनासहित वातावरण, न्यायोचित व्यवहार, स्वास्थ्य, शिक्षा र पुनर्स्थापना अधिकार सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको उल्लेख गर्दै उक्त विषय कार्यान्वयनका लागि सरकार बाध्य र प्रतिबद्ध रहेको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओली समक्ष चार स्वास्थ्य विज्ञान प्रतिष्ठान नवनियुक्त उपकुलपतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार साउन 29 सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय आयोजित कार्यक्रममा उनीहरूले शपथ लिएका हुन्। शपथ लिन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपति प्रो डाक्टर विश्वप्रकाश श्रेष्ठ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सह प्रो डाक्टर पूजन कुमार रोकाए, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रो डाक्टर बुद्धिप्रसाद पौडेल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपति डाक्टर भरत खत्री रहेका छन्। त्यस अवसरमा कुलपति ओलीले स्वच्छ र पारदर्शी रूपले देखिने खालको काम गर्न निर्देशन दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अधिवक्ता ओम प्रकाश अर्याल 17 कार्तिकमा हुने रूपन्देही 3 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवार दिने तयारी गरेका छन्। उनी निकट अनुसार आफ्नो उम्मेदवारीलाई अन्तिम रूप दिन अर्याल तीव्र लबिङ गरिरहेका छन्। गुल्मीमा जन्मेका अर्याल पछि बुटोल बसाइ सरेका थिए। उनी हाल ललितपुरमा बस्दै आएका छन्। अर्यालको उक्त तयारीको रूपन्देहीको चुनाव थप रोचक हुने अनुमान गरिएको छ। उनी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनका कानुनी सल्लाहकार हुन्। महानगर विरुद्धका मुद्दाहरूमा अर्यालले कानुनी र रणनीतिक सल्लाह प्रदान गर्दै आएका थिए। स्रोतका अनुसार चुनावकै लागि उनी केही समय अघि नै उक्त जिम्मेवारीबाट अलग भइसकेका छन्। सार्वजनिक सम्पत्ति संरक्षण जगेर्नामा अर्याल विगतदेखि नै सक्रिय रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी एउटा दुःखद खबरतर्फ लागौँ। रसुवाको गल्लाईबाट काठमाडौँ आउँदै गरेको बस उत्तर गया गाउँपालिका वडा नम्बर 5 लहरे पौवामा दुर्घटना भएको छ। रसुवाको पासाङ लामो मार्ग अन्तर्गत लहरे पौवा बा 4 ख 8435 नम्बरको बस दिउँसो 2 बजे दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रसुवाका इन्सपेक्टर राजु शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटना बस सडकबाट 30 मिटर तल खसेको छ भने 12 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको उहाँले बताउनु भएको छ। घाइते भएका सबैलाई जिल्ला अस्पताल त्रिशुली पठाइएको इन्सपेक्टर शाहको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री रवि लामिछाने धरोटीमा छाड्ने आदेश विरुद्ध परेको निवेदनमाथि उच्च अदालत पोखरामा सुनवाई सुरु भएको छ। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द र न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासमा सुरुमा सरकारी वकिलहरूले बहस गरेका छन्। त्यसपछि लामिछाने कानुन व्यवसायीहरूले बहस गर्नेछन्। जिल्ला अदालत कास्कीले 25 पुस 2081 मा सूर्य दर्शन सहकारी रकम ठगी गरेको आरोपमा लागेका पूर्व गृहमन्त्री लामिछानेले 65 लाख रुपियाँ धरोटीमा रिहा गरेको थियो। जिल्ला अदालत कास्कीको आदेश विरुद्ध सरकारी वकिलहरू उच्च अदालत पोखरा पुगेका थिए। उनीहरूलाई जिल्लाको आदेश बदर गरी रविलाई थुनामै राख्ने मुद्दाको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकाद्वारा वैदेशिक सहायता समीक्षापछि Millennium Challenge Corporation MC Nepal compact पुनः सक्रिय भएको छ। Millennium Challenge Account Nepal MC नेपालले शुक्रबार दुई प्रमुख विद्युत प्रसारण लाइन निर्माण सम्झौता गर्दा आयोजना अगाडि बढाएको छ। प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय बोलपत्रमा रातामाटे नयाँ दमौली प्रसारण लाइन निर्माणका लागि एन्जेलिक स्किपर संयुक्त उपक्रम र नयाँ दमौली नयाँ बुटवल प्रसारण लाइन निर्माणका लागि वाइबा सालर संयुक्त उपक्रमसँग सम्झौता भएको छ। दर्शकवृन्द, संयुक्त लागत 15.45 करोड अमेरिकी डलर रहेको यस सम्झौता अन्तर्गत 180 किलोमिटर लामो 400 केभी प्रसारण लाइनको डिजाइन, स्थापना, परीक्षण र सञ्चालन हुने जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कैलालीका प्रमुख जिल्ला अधिकारी गगनबहादुर हमाल गृह मन्त्रालय तानिएका छन्। कारागारको घटनापछि हमाल मन्त्रालय तानिएका छन् भने कैलाली प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दाङका सिडिओ कृष्णप्रसाद लम्सालले पाएका छन्। गृह मन्त्रालय लम्सालले हमालको ठाउँमा सिडिओ पठाएको हो। कैलालीका सिडिओ हमालको बुधबार गृहमा सरुवा भएको जिल्ला प्रशासन कार्यालय सूचना अधिकारी शिवराज जोशीले जानकारी दिएका थिए। उनका अनुसार नयाँ सिडिओमा लम्साल बिहिबार साँझसम्म वा शुक्रबारसम्म कैलाली आइपुग्ने छन्। दर्शकवृन्द, गएको शुक्रबार मध्यराति कारागारमा ब्लक एका कैदीले ब्लक बीका कैदीमाथि आक्रमण गरेका थिए। त्यसै हिंसात्मक झडपमा धनगढीका 40 वर्षीय भरत चौधरीको ज्यान गएको थियो भने 47 जना कैदी घाइते भएका थिए। साथै दर्शकवृन्द, कारागार घटनापछि तत्कालीन जेलर बसन्त खत्रीलाई पनि सरुवा गरिएको थियो। घटनाका बेला खत्री बिदामा थिए। नयाँ जेलरमा जलान्धर भूषाल आएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो समय काठमाडौँ उपत्यका र देशको धेरै जिल्लामा डेङ्गुको सङ्क्रमण बढ्दै गइरहेको छ। सन् 2025 को सुरु अर्थात् गत पुसको मध्यमदेखि हालसम्म 2952 जना डेङ्गु सङ्क्रमण पुष्टि भएको छ। डेङ्गु 74 जिल्लामा फैलिएको छ भने गत एक हप्तामा 180मा नयाँ सङ्क्रमित थपिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने निर्णय गरेको छ। जस अनुसार नागढुङ्गा सुरुङ मार्ग हुँदै कार भ्यान काठमाडौँ आउँदा रु 65 र जाँदा रु 60, मिनीबस मिनी ट्रक काठमाडौँ आउँदा रु 115 र जाँदा रु 80 रुपियाँ, ठुला बस र ट्रक काठमाडौँ आउँदा रु 260 र जाँदा रु 200 तथा भारी उपकरण काठमाडौँ आउँदा रु 600 रुपियाँ र जाँदा रु 250 रुपियाँ दस्तुर लाग्ने प्रवक्ता गुरुङले बताएका छन्। त्यस्तै मन्त्रीहरूले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत गर्ने पनि निर्णय समेत गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र उपमहासचिव तथा सांसद वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रस्तुत गरेका सकारात्मक तथ्याङ्कहरू अघिल्लो सरकारले गरेको कामको परिणाम भएको बताएका छन्। बिहिबार आज बसेको संसद बैठकमा बोल्दै पुनले यस्तो बताएका हुन्। जनताको स्वास्थ्यले बिचौलिया र दुई दलको भागबण्डाको बन्दकी बनाएर तपाईँले प्रस्तुत गर्ने तथ्याङ्कले के अर्थ राख्छ? तपाईँले बिर्सिनु भएको छ। तपाईँले प्रस्तुत गरेका तथ्याङ्कहरू अघिल्लो सरकारले नै अघि सारेको कार्यक्रम र बजेटबाट प्रतिफलहरू हुन्, उनले भनेका छन्। उनले प्रधानमन्त्रीको भाषण सुन्दा देशमा कुनै समस्या नै छैन भन्ने महसुस हुने पनि बताएका छन्। सरकारको एकपछि अर्को बेइज्जती र भ्रष्टाचारको श्रृङ्खलाका कारण जनतामा चरम निराशा छाएको बेला सम्माननीय प्रधानमन्त्रीले सम्मानित सदनमा सरकारको प्रगतिहरूको फेरिस्त प्रस्तुत गर्नुभएको छ। हिजो मात्रै उहाँको भाषण सुन्दा यस्तो लाग्छ मानव देशमा कुनै समस्या नै छैन, विकास द्रुत गतिमा भइरहेको छ, सुशासन कैयौँ मानक खरुच बनिरहेका छन् र सरकारले विरोध गर्नेहरू सबै मतिभ्रष्ट हुन्, उनले भने। पुनले थपे, तर प्रधानमन्त्रीज्यू, तपाईँले संसदमा भाषण गरिरहँदा स्वास्थ्य प्रतिष्ठानहरूको चिरहरण भएको किन बिर्सनुभयो? तपाईँले स्वास्थ्यका तथ्याङ्कहरू प्रस्तुत गरिरहँदा उता मेट्रो केसी मिचेर तपाईँको भागबण्डा चलिरहेको थियो। तपाईँको कुशासनसँग लड्न नसकेर एउटा योग्य चिकित्सक देश छोड्दै थिए। तपाईँले अलिकति पनि सङ्कोच लागेन? मेडिकल काउन्सिल दर्ता भएका 74% चिकित्सकहरू विदेश पलायन हुने गरेको सरकारी तथ्याङ्कमा छ। यसमा एक वर्षदेखि तपाईँको मन्त्रीले दरबन्दीका लागि पेश गरेका फाइल स्वीकृत गर्नुभएको छैन। उनले प्रधानमन्त्री ओलीको रातारात आर्थिक परिसूचक सकारात्मक भएको दावी गरेको, तर कहिले त्यस्तो नहुने दावी समेत गरेका छन्।